यहाँदेखि मुनि हेऱ्यो भने त मुटु नै चुर्ला जस्तो छ त हौ भिडहरू त। सो गाइज, हामी चाहिँ लेकगाउँ तालमा पुगिसकेका छौँ भने चाहिँ पानी परेर हामी खाजा घरमा छिरेका छौँ। हामी खाजा नास्ता गर्नुको लागि चाहिँ हामी साथीभाइ चाहिँ खाजा खानुको लागि चाहिँ हामी छिरेका छौँ। यस्तो राम्रो ताल छ है गाइज, हेर्नुहोस् गाइज, एकचोटि म क्यामेरा सरर घुमाइदिन्छु त गाइज। पहाडमा पनि टेम्पो ल्याइसकेको छ क्या, केटाहरूले कुदाउँछ। बुधबारेदेखि आएको होला सही। सो गाइज, हामी चाहिँ बुधबारे बजारदेखि अहिले चाहिँ बुधबारेमा छौँ। हामी यो बुधबारे बजारलाई हामी छोडेर मासतिर, यो बुधबारे मासतिर हामी घुम्न जाँदैछौँ है। हामी बाटो ब्लक थिएन भने चाहिँ हामी लेकगाउँको तालसम्म चाहिँ हामी जानेछौँ है। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ र सपोर्ट दिनु होला। अनि कोही साथी नयाँ हुनुहुन्छ भने अनि लाइक सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने मलाई आशा छ है गाइज है। यो बुधबारे बजार, हाम्रो बुधबारे बजार यो अस्तिको भिडियोमा पनि मैले देखाइरहेको थिएँ तपाईँहरूलाई। बुधबारे बजारको चाहिँ जुन भिडियो बनाएर मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको थिएँ, हेर्नुभयो होला होइन। अनि आज चाहिँ यो बुधबारे भन्दा पनि माथिल्लो हामी यो लेकगाउँको तालमा जानेछौँ है गाइज। यो एउटा सामाजिक झोलामा हालौँ न। लाग्यौँ हामी तिन चारजना चाहिँ है, तिनवटा बाइकमा चाहिँ हामी घुम्न जाँदैछौँ गाइज। हामी लेकगाउँ ताललाई यो भिडियो मार्फत चाहिँ तपाईँलाई अवलोकन गराउन चाहन्छु है। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ सपोर्ट दिनु होला। जाउँ, तिनवटा बाइकमा चाहिँ जाँदैछौँ भाइहरूसँग है, मेरो भाइहरूसँग। तपाईँहरूले मलाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा गर्दछु। आजको मौसम पनि के घरि पानी पर्ने घरि घाम लाग्ने भइराखेको छ नि त है। सिउँदो तिम्रोहरूकै हातबाट रङ्ग्याउ, तर अन्तिमपल्ट भेट्न आउने। हामी चाहिँ बुद्ध चोकमा आइपुग्यौँ है गाइज। पोया माइक लियो भने चाहिँ यस्तो बोलेको साउन्ड चाहिँ एकदमै क्लियर आउने हो, तर पोया माइक चाहिँ लिएको छैन नि त। मैले युट्युब च्यानल खोलेको पनि भर्खरै भर्खरै सुरुवात मात्रै हो मेरो, यो भिडियोहरू पनि भर्खर मेरो स्ट्रगल मात्रै हो। त्यही भएको कारण चाहिँ पोया माइक चाहिँ लिएको छैन है गाइज। यहाँ चाहिँ छिर्दैछ न चढारलाई होइन। ओ गुम्बा डाँडा आइपुग्यो गाइज, गुम्बा डाँडा यो चाहिँ हाम्रो गुम्बा डाँडा है। यो चाहिँ गाइज चाहिँ हाम्रो गुम्बा डाँडा। अहिले चाहिँ हामी यहाँ बस्दैनौँ, भरे फर्किँदाखेरि चाहिँ बस्दै आउनुपर्छ होला। हामी चाहिँ माथि लेकगाउँ तालमा चाहिँ जाने प्लान छ आज चाहिँ। हामी लेकगाउँ रोड चाहिँ ब्लक भइदिएन भने यहाँ राम्रो ट्र्याक खोलिसकेको छ। यहाँदेखि पर अलिकति खोल्सामा चाहिँ ब्लक हुने ठाउँ छ के गाइज। त्यो खोल्सामा चाहिँ ब्लक भइदिएन भने चाहिँ हामी सिधै छिर्नेछौँ, लेकगाउँ तालमा पुग्ने नै छौँ। आज हाम्रो प्लान चाहिँ लेकगाउँ तालमा पुग्ने नै हो। भिड काटेर यहाँदेखि मुनि हेऱ्यो भने त मुटु नै चुर्ला जस्तो छ त हौ भिडहरू त। हाम्रो रोड बनाउने साथीहरू चाहिँ यहाँनिर रहेछ। औ डेन्जर यार, यहाँ हो के गाइज ब्लक हुने। यहाँनिर खालि पानी पऱ्यो कि ब्लक भइहालिदिन्छ कि यहाँनिर चाहिँ। अनि।
धमाधम काम गर्दै हुनुहुन्छ रहेछ रोड बनाउने साथीहरू पनि। ओ यहाँ हो क्या, साह्रै बिग्रिने भनेकै यहाँ हो गाइज। ओ डेन्जर यार। यहाँ माथिदेखि पहिरो झर्ने हो यहाँ चाहिँ। यहाँ हाम्रो साथीहरूले चाहिँ टेम्पो यतै ल्याउँदो रहेछ। म चाहिँ यताबाट लाग्नु पऱ्यो, केटाहरू उताबाट लाग्यो, म चाहिँ यताबाट लाग्नु पऱ्यो। ट्र्याक चाहिँ यहीँसम्म हो। अब केटाहरू हो कि आयो होला, राम्रो बाटो आएको हो नि त केटाहरू त। म चाहिँ त कच्ची बाटो आएको, सर्टकट बाटो चाहिँ आएको, तर राम्रो बाटोमा हिँडे जस्तो चाहिँ। यहाँनिर एकैछिन पुग्नु पऱ्यो हौ म चाहिँ। ओ यहाँ घर रहेछ यहाँ धन्न यार, केटाहरू त आउँदैन त हौ। गाइज बिच बाटोमै कत्रो ठुलो पानी आयो भने नि केटाहरू भिज्यो यार। बस बस केटा हो, पानीले हानिगयो। केटाहरू भिजेको नि। म माथिल्लो सर्टकट बाटो आइहालेँ, मलाई त यहीँ भेटायो। सो गाइज हामी एकैछिन ओत लागेका थियौँ, यतानिर है हामी लाग्नेछौँ निरन्तर। खै यहाँ नि देऊ त भाइ, हामी पुस्नु पर्यो। सो गाइज हामी चाहिँ लाग्यो, हामी तालसम्म चाहिँ पुगेरै छाड्ने हो। पानी परे पनि परोस्, बाटो ब्लक मात्रै हुनु भएन। हामी लु ओहो ओ यस्तो पानी यार, हेत्तेरिका। ओ पानी पनि परे परोस् भनेको त माका त साँच्चै पानी आयो त यार। ओ भिजी त गयो अब है, भिजी त गयो। आम्मामा, यस्तो पनि हुन्छ बे। के पाउँछ अङ्कल चिसो तातो? के पाउँछ चिसो तातो के पाउँछ?
सो गाइज हामी चाहिँ लेकगाउँ तालमा पुगिसकेका छौँ भने चाहिँ पानी परेर हामी खाजा घरमा छिरेका छौँ। हामी खाजा नास्ता गर्नुको लागि चाहिँ हामी साथीभाइ चाहिँ खाजा खानुको लागि चाहिँ हामी छिरेका छौँ होटलमा। अनि हामी खाजा खाइसकेर चाहिँ हामी लेकगाउँ यो तालमा चाहिँ केही अवलोकनहरू चाहिँ गरेर हामी फर्किनेछौँ है त। आज मौसमले पनि हामीलाई साथ दिइरहेको छैन अनि पानी परेकै छ र पनि हामी आउनु चाहिँ आइपुगेका छौँ। अब हामी एकैछिन अवलोकन गर्नेछौँ खाजा खाएपछि। अनि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु गाइज। अनि यो चिसो एकदमै अर्डर चाहिँ थुक्पा चाहिँ खाँदैछौँ है गाइस चिसोमा साथीभाइहरूसँग।
खाजा नास्ता गरेर चाहिँ हामी चाहिँ यहाँनिर घुम्न आएको खासमा चाहिँ। तर आज चाहिँ मौसमले यस्तो गरिदियो कि हामी अघि बाटो लाग्दाखेरि चाहिँ यस्तो घाम लागेको थियो कि, तर यहाँ आइपुग्दा चाहिँ यस्तो मौसम भइदियो। तर मौसमले आज साथ दिएन हामीलाई। तपाईँहरूलाई यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ र सपोर्ट दिनु होला। अनि यो हाम्रो यो लेकगाउँ ताल भनेर चाहिँ चिनिन्छ हामी चाहिँ, तर यहाँ तालको नाम चाहिँ गुदाला ताल भनेर यहाँ चाहिँ साइनबोर्ड लेखेको रहेछ। तर यो गुदाला तालमा चाहिँ हामी छौँ गाइस। तपाईँहरू पनि आउन सक्नुहुनेछ, तर खासै बनाएको चाहिँ रहेनछ। एकदमै लामो चाहिँ लामो छ है गाइस, एकदमै लङ, एकदमै निकै ठुलो पनि छ यो ताल। मौसम सफा भएको भए चाहिँ यो आज एकदमै राम्रो हुन्थ्यो, तर आज हामीलाई चाहिँ मौसमले खासै हामीले चाहिँ सपोर्ट दिएन। मौसमले सपोर्ट नगरे पनि तपाईँहरूले चाहिँ मलाई यो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ चाहिँ म भिडियो तपाईँहरू सामु दर्शाउँदैछु गाइज। हेरिदिनु है गाइज, माया गरिदिनु हाम्रो साथीहरू। हामी चाहिँ चारजना भएर चाहिँ हामी आज यहाँ आइपुगेका छौँ।
केही बोल न केटा हो।
अब बोल केटा हो।
बोल्नुपर्छ, सब्सक्राइब गरिदिनुपर्छ है सबैजनाले,
प्लिज दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला,
साथ सपोर्ट दिनुपर्छ है सबैजनाले।
कमेन्ट पनि राम्रो राम्रो कमेन्ट गर्नु होला।
लाइक सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने त मलाई पूर्ण विश्वासका साथ चाहिँ म यो भिडियो बनाउँदैछु गाइज। यस्तो राम्रो ताल चाहिँ बनिसकेको छ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ बोटिङ पनि छ है गाइज, बोटिङ पनि यहाँ चाहिँ खेल्न सकिन्छ, बोटिङ खेल्न सकिन्छ यहाँ चाहिँ। अनि तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो चाहिँ हाम्रो पाँचथरमा रहेको एउटा ताल, अनि यहाँनिर बस्ने ठाउँ। अनि यहाँनिर चाहिँ थोरै हिलो हिलो भएको रहेछ। खासै यहाँ यो विकास चाहिँ गर्नु खोज्दै हुनुहुन्छ, तर खासै यो खासै भइसकेको छैन, भर्खरै भर्खरै मात्रै हो। यो ताल बनेको पनि खासै धेरै चाहिँ भएको छैन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ होइन। यो यस्तो राम्रो ताल छ है गाइज, हेरिदिनु गाइज। एकचोटि म क्यामेरा सरर घुमाइदिन्छु त गाइज। जुन यो पारीको रोड छ नि, त्यो हामी अघि आएको यहाँनिर चाहिँ हामी खाजा नास्ता खाएको, यहाँनिर चाहिँ हामी बाइकहरूले यहाँनिर रोकेर चाहिँ खाजा नास्ता खाएको भने यो तालको छेउ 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 जाने यो रोड चाहिँ रवि हुँदै पाँचथर, यो पाँचथरको रवि हुँदै फिदिम जाने बाटो गाइज। यो रवि फिदिम जाने बाटो गाइज। हामी चाहिँ यताल्लो पारीपट्टि चाहिँ आएको छौँ गाइज, यहाँनिर चाहिँ आएको छौँ हामी। केटाहरू चाहिँ यता फोटोसुट हान्दैछ भने म चाहिँ यहाँ तपाईँहरूको लागि भनेर चाहिँ तपाईँहरूले मनोरञ्जन हुन्छ भनेर चाहिँ यो भिडियो बनाउँदैछु गाइज। हेरेर साथ सपोर्ट दिनु है गाइज है। आजको भ्लगमा चाहिँ हामीलाई चाहिँ खासै मौसमले चाहिँ सपोर्ट दिएन, र पनि तपाईँहरूले सपोर्ट दिनुहुन्छ भन्ने चाहिँ म पूर्ण विश्वासका साथ भिडियो चाहिँ तपाईँहरूको लागि है गाइज, तपाईँहरूको लागि बनाउँदैछु। अवलोकन गर्दैछौँ भने चाहिँ तपाईँहरूलाई पनि भिडियो मार्फत चाहिँ अवलोकन गराउन चाहन्छु है गाइज। हेरिदिनु गाइज, यो चाहिँ एउटा पाँचथरको एउटा कुनामा रहेको एउटा पाँचथरको भित्र एउटा ठाउँमा यो रहेको एउटा यो ठाउँलाई चाहिँ लेक गाउँ भन्छ, लेक गाउँ भन्छ यो ताल, यो गाउँलाई चाहिँ। अनि यो तालको नाम चाहिँ गुदाला ताल है गाइज। यहाँ चाहिँ बोटिङ गर्न सक्नुहुनेछ, आउनुभयो भने चाहिँ यहाँ चाहिँ बोटिङहरू गर्न सक्नुहुनेछ। दिउँसोको 4 बजिसक्यो। अनि अब हामी चाहिँ धेरै बेर चाहिँ यहाँ रहँदैनौँ। अनि हामी चाहिँ अहिले चाहिँ यहाँ केही छिन मात्रै यसो भिडियोहरू बनाएर चाहिँ हामी चाहिँ फर्किहाल्नेछौँ। अनि हामी चाहिँ अघि नै फर्किने थियौँ भने पानीको कारणले चाहिँ हामी अहिलेसम्म लगभग 1.5 घन्टासम्म चाहिँ पानीले चाहिँ हामीलाई खाजा घरभित्रै थुनिराखेको थियो भने अहिले चाहिँ हामी पानी रोकेर चाहिँ यहाँ भिडियो बनाउँदैछौँ गाइज। हेरेर साथ सपोर्ट दिनु है। अनि मेरो अन्तिम भिडियो पनि यहीसम्म रहनेछ। अनि मेरो चाहिँ ड्रिम भ्लग च्यानलमा चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ
अपलोड हुने गर्दछ। यदि भिडियोहरू चाहिँ मन पराउनु हो भने लाइक सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट दिनुहोला भन्दै म अर्को भिडियोमा भेट्ने बाचाका साथ म तपाईँहरूसँग चाहिँ बिदा माग्न चाहन्छु है त। अर्को भिडियोमा फेरि भेटौँला।